ल ल ल ल ल ल ल ल, यस्तो झ्याप भएछ कि यो फाङलाङ्गै ढल्छ कुन बेला यार। च्याप्पै समाछ, त्यही पनि त्यसको हात ललात लुलुत छ कि अहिले झर्छ कि, तर यार यस्तो झ्याप भएछ नि। ल हेर्नु ल, आमामा के हो यस्तो? ए ए ए ओइ, कहाँ कहाँ टाटु हानेको चाक चाकमा। ओहो हो हो हो, पठाउ बुक गऱ्यो हो, बबाल छ यार साथी। मेरो चाहिँ के हो यस्तो यार, पठाउ चाहिने पठाउ। ल के हो ओइ मुला। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग है। सो अहिले चाहिँ समय रहेको छ बिहानको 6:30 जति भएको छ है। त्यही हो, म चाहिँ यसो ठमेलतिर जान लाग्यो आज चाहिँ, किनकि हिजो फ्राइडे प्लस तिज पनि परेको थियो। सो आज ठमेलमा चाहिँ हल्का माहौलहरू तातिएको हुनसक्छ होइन, त्यही भएर चट्टपारामा गएर मैले चाहिँ के कस्तो रहेछ भनेर बुझ्न जाँदैछु होइन। त्यही हो साथीभाइहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। जो पनि नयाँ साथीहरू हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्नै पर्ने हुन्छ। अनि हाम्रो सब्सक्राइब रहेको छ 7620 सब्सक्राइब पुगिसकेको छ होइन, 10,000को टार्गेट छ, पुरा चाहिँ गर्नै पर्ने हुन्छ साथीभाइहरू। अनि चाहिँ त्यही हो, न्यास न्यास्दै भएको होला ठमेलमा आज होइन। सो के कस्तो न्यास न्यास्दै छ चट्टपारामा गएर हेरिदिइहालौँ है। अनि चाहिँ त्यही हो, हिजो तिज भनेपछि अलिकति आज चाहिँ मान्छे अलि बढी नै आएको होला कि हिजो चाहिँ होइन। जस अहिले चाहिँ 6:30 भइसकेको छ, त्यही पनि अलिअलि रहल पहल चट्टपारामा देख्न सकिन्छ होइन। बिहान बिहान जस रमाइलो पनि हुन्छ कि सब होइन, गडाङ गुडुङ न्यास न्यास्दै भएर निस्किया हुन्छ सबैजना। अब चाहिँ त्यही न्यास न्यास्दैपन हेर्नको लागि चाहिँ हामी चट्टपारामा जाँदैछौँ। अहिले चाहिँ नयाँ बजार आइसकेको छौँ हामी चाहिँ है। अब चाहिँ ठमेल त धेरै टाढा छैन, यहीँनिरै हो। सो म चाहिँ अलिकति बिहानै आएको भए चाहिँ अझै न्यास न्यास्दै देख्न पाइन्थ्यो साथीभाइहरू है। अहिले चाहिँ हल्का ढिलो नै भयो जस्तो लागिरहेछ, ठिकै छ होइन। 5:30 बजीतिर उठेको भए चाहिँ ठिक्क हुने रहेछ कि, 5:30 बजीतिर चाहिँ ठमेलतिर छिरेको भए अलिकति रमाइलो पनि हुन्थ्यो कि। जस अहिले चाहिँ हल्का ए ए ए दिदी के हो, ए दिदीहरूसित एकदम चलाक हुनुपर्छ साथीभाइहरू यार। यिनीहरू त एकैचोटि भत्तै आइदिन्छ होइन, के तनाव बनाइदिन्छ के, केटी मान्छेदेखि एकदम होसियार है साथीभाइहरू। र साथीभाइहरू हामी चाहिँ ठमेलमा छिरिसकेको छौँ होइन। अब राइट साइड पायो भने चाहिँ गर्छु एक दुई राइड होइन, अनि चाहिँ त्योभन्दा बढी चाहिँ गर्न सकिन्न होला आज। सो आज धेरै काम छ यार, बाइक बनाउनु पर्ने भएको छ यार, अति यो बिग्रेर चाहिँ होइन तनाव बनाएको छ कि, अलिअलि मर्मत गरेर चाहिँ भोलिबाट धमाका लगाएर काम गर्नुपर्ने हुन्छ होइन। मेरो चाहिँ चेन स्प्रोकेट गएको छ, चट्ट लगाएर आफै फेर्ने हो फेरि है, ग्यारेजमा फेर्नु पनि पर्दैन कि। यति सिप चाहिँ मसँग पनि छ हो साथीहरू। त्यही हो, ठमेलमा त इन्ट्री भइयो, तर खै त सुनसानै भइसकेको छ, अलिक बढी बिहानै भयो क्या यार, मान्छे छैन त अनि तनाव छ त साथीहरू। ल साथीभाइहरू हामी चाहिँ यो चोकमा आइसकेको छौँ है। चोकदेखि हल्का भित्रपट्टि एक दुई राउन्ड हानिदिउँ होइन, के कस्तो हुने रहेछ। सो चट्टपारामा हेर्नै पर्ने हुन्छ है। अनि चाहिँ म अस्ति ठमेल पनि आएको थिएँ कि होइन, त्यो दिन चाहिँ मैले हल्का के अरे हिँडेरै भिडियो बनाएको थिएँ है, यो बाइक नचलाइकन होइन, मापछि हल्का गरेर आइएको थियो। सो अलिकति हिँडेर बनाएको, तर के बनाएँ बनाएँ कि भिडियो चाहिँ होइन, त्यति रमाइलो चाहिँ भएन भिडियो है। त्यही पनि मैले भिडियो त्यो हालेको छु है, गएर हेरिदिन सक्नुहुन्छ सबैजनाले। अनि चाहिँ हामी यो आज चाहिँ नर्सिङ चोकबाट यतापट्टि गएको छौँ है। यहाँबाट चाहिँ एक राउन्ड यताबाट हानेर अनि फायर साइड हुँदै चट्टपारामा निस्किनु पर्ने हुन्छ है। जस बिहान नै भएछ यार, आज त पुरै मान्छे हिँडिसकेको रहेछ है। ल ल ल, बमिट गर्नु लाग्छ यार बिहान बिहानै, के हो। यहाँ चाहिँ फोहोर वितरण भइरहेको छ होइन, यता उता चट्टपारामा। आमामामा रातभरि दह्रो भएछ नि त हिजो त पार्टी त, फोहोर त जतासुकै छ यार आज त यार। यति बेला चाहिँ जस फोहोर वितरण एकदम तरिकाले हुन्छ कि साथीभाइहरू। हल्का रुगा लाग्छ है आज चाहिँ, रुगा लगाएर तनाव बनाएको छ कि। हिजो अलिक बढी नै तिज मनाए जस्तो मैले पनि होइन, 2-3 दिन तिज मनाइयो नि त, दर खाने काम गरियो, अलिक बढी नै सेके जस्तो छ कि, त्यही भएर हल्का रुगा लागेको छ यार। ल पठाउ चाहिन्थ्यो होला म्याडमहरूलाई, एकछिन पठाउ चाहिँ गर्दैन यार, एक दुई राउन्ड चाहिँ हान्छु होइन। ठमेलमा के कस्तो हल्ली चल्ली देखिन्छ, सो सब देखाएपछि चाहिँ बल्ल राइड हान्ने है साथीभाइहरू। बिहान बिहान चेस गाली खाइरहेछ मान्छेहरूले है, ओभर जाम भइदियो कि यहाँ त यार।
कस्तो अड्क्यो यार। कस्तो जाम भएको त हौ बिहान बिहानमा। आमामामा के हो यस्तो? ए ल बिहान बिहान त बबाल बबाल मान्छे देख्न पाइयो नि त साथीहरू। सरहरूले न्यास न्यास्दै पार्नुहुन्छ साथीहरू, के हो यार। ल फायर है साथीहरू, यो चाहिँ फायरबाट मान्छे झ्याप भएर निस्क्यो हो कि के हो यस्तो? आमामामा रमाइलो छ तर हल्का जाम भइदियो के, तनाव सोल्टीहरू यार। आमामामा के हो यस्तो तनाव छ त हो साथीहरू, के हो यार। बिहान बिहान अझै पनि देख्न पाइने रहेछ त। अनि 6:30 7 बज्न लागिसक्यो होला अहिले चाहिँ होइन। त्यही पनि अलिअलि चहलपहल छ। जो शनिबार हो नि त साथीहरू यार, शनिबार त आज त बस्नै पऱ्यो नि होइन। ल सात घुम्टीनिर पनि आइयो होइन, फेरि अर्को चक्कर पनि हान्नुपर्ने हुन्छ एक राउन्ड। तिमी हामी यसरी भेट भएको। ल खैरेनी पनि झ्याप भएछ क्या हो, खैरेनी हो कि नेपाली नै हो। ल यतापट्टि त केही छैन होइन, हुने भनेको त्यही मेन साइडतिरै हो कि रमाइलो हुने भनेको। सो हामी चाहिँ यालोडी साइडतिर पनि जान्छौँ एकचोटि त होइन, के रहेछ यालोडी साइडतिर चाहिँ। जस बबालै भएको थियो यार उतापट्टि त होइन। बिहान बिहान जाम भएर तनाव के, पुलिस गाडी आएर झ्याप अगाडिपट्टि रोक्यो होइन, अनि चाहिँ तनाव भइदियो कि। ल के हो यस्तो, यहाँबाट चट्ट पारामा अझै एक राउन्ड हानौँ न होइन, बिच गल्लीबाट। सो हामी चाहिँ त्यो पर्पल हेज साइडबाट छिरेन के, उताबाट लामो राउन्ड हान्यो एकचोटि चाहिँ होइन। अहिले चाहिँ अब यो पर्पल हेजको लाइनबाट चक्क पारामा छिर्नुपर्ने हुन्छ है। अहिले चाहिँ साथीहरू यताबाट छिर्छौँ हामी है, यो के अरे तपाईँको पर्पल हेजको लाइनबाट छिर्छौँ होइन। मेन लाइन त त्यही नै हो कि खासमा भन्ने हो नि ठमेलको। सो नर्सिङ चोकदेखि हामी चाहिँ अघि लेफ्टतिर गएको थियो है। पठाउहरू पनि टन्नै छ यार, राइट पाउला त्यहाँदेखि अनि तनाव हुन्छ त राइट पाएन भने त यार। ल ल ल हो यहाँदेखि छिर्नुपर्छ कि साथीहरू, चट्ट पारामा है त। मेन लाइन त यहीँ नै हो, बबालै होला जस्तो त। ओहो हो क्या आमामा। ल बिहान बिहान राम्रो राम्रो मान्छे देख्न पाइन्छ यार ठमेलमा त यार। ओइ कहाँ कहाँ टाटु हानेको, चाक चाकमा चाक चाकमा टाटु छ यार साथीहरू। के हो ट्याटु हो कि हिजो रातिकै हो? पर्पल हेज साथीभाइहरू यो चाहिँ है, पर्पल हेज। ट्याक्सीभित्र पनि झ्याप भएर हिँड्नेछ त सोल्टिनीहरू त। ल तिज निस्क्यो है, तिज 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 तिजमा बल्ल जोस चलिरहेछ है। ओहो हो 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 के हो यस्तो, हैट भवाले रमाइलो छ यार। ल सेनेटबाट चाहिँ दर्रो मान्छे निस्केछ यार। या उतापट्टि त त्यति रहेनछ यार, सेनेट र यो पर्पल हेज साइडतिर चाहिँ बबाल मान्छे छ है साथीहरू।
औडै मान्छे यही साइडमा रहेछ होइन। अब उता गएर त हामीलाई फाइदा देखेन, फेरि घुम्नै पर्ने हुन्छ है एक राउन्ड। होइन होला, बुक गरे हो, पठाउ बुक गरे हो? ए गरे भए चाहिँ होइन है। ल पठाउ बुक गरे आएछ न त, लगिदिन्थेँ मैले है। ठिकै छ, घुमिराख्यो भने कहिले काहीँ अफलाइन फ्याट्टै पाउँछ क्या, फेरि तनावै हुन्छ फेरि है। आमामा सेतो सेतो साफ्रा साफ्रा देख्न पाइन्छ यार बिहान बिहान। आमामा मुड फ्रेस बनाउन ठमेलै आउनु पर्ने रहेछ साथीहरू बिहान बिहान। ह्याङ भइएछ भने चाहिँ होइन, चट्ट पारेर मुड फ्रेस पार्न ठमेल आउनै पर्ने हुन्छ है साथीहरू। ल ल ल ल ल ल ल आमामा ल हेर्नु बबाल छ यार साथी, म्याडमहरू त बबाल। ल फायरदेखि त आमामा तिज बल्ल निस्किएर रहेछ त नि, फायरतिर रहेछ क्या साथीहरू रमाइलो भनेको त यार। फायर र सेनेटदेखि चाहिँ बबालै मान्छे निस्केको छ अहिले पनि है। अहिलेको 7 बजेको समयमा पनि यत्तिको मान्छे निस्किनै पर्ने हुन्छ। के हो यार बिहान बिहान भोक लाग्यो त यार आज त यार, थत्तेरिका बिहानको 6-7 बजी नै भोक लागेपछि त तनावै हुन्छ यार साथीभाइहरू यार, तनाव छ यार। थत् कस्तो भोक लाग्यो यार, हिजो भात त धपाएकै हो राम्रैसँग होइन, त्यही पनि बिहान बिहान भोक लाग्यो यार। ल हेर्नु यिनीहरू चाहिँ के हो यस्तो यार, तिज बनाएर निस्किरहेको अवस्था है चट्टपारामा। आमामा ल तिज त आजबाट भ्याइ नै भयो, तर लास्ट हो आज तिज। तिज हुन्छ रमाइलो आज पनि, लास्ट तिज महिलाहरूको लास्ट हो है आज चाहिँ साथीहरू। आज चाहिँ जे गर्ने आजै गर्ने हो कि, अब भोलिबाट चाहिँ पाउँदै पाउँदैन तिज भनेर होइन, जस आजै गर्नुपर्छ जति गर्ने हो साथीहरू। अफलाइन पाउने चान्स एकदम हाई छ है आज चाहिँ, बाटो घुमिराखौँ होइन, अफलाइन पाउने बित्तिकै जुरुक्क उठाएर पुत्त लगिहाल्ने है। पठाउ चाहिने पठाउ पठाउ होइन रहेछ यार पठाउ त। आमामा बियरको बोतलै बोतल छ त यार, डर्रो हानेछ नि हिजो त। तिजमा त डह्रै रमाइलो भयो रहेछ के अरे ठमेलमा साथीहरू। हुन त बिहान पनि ठिक ठिकै छ, रमाइलो नभएको होइन। ल तिजबाट भर्खर आए जस्तो छ म्याडमहरू। पठाउ म्याडम पठाउ। के बाइक मुला बुढो देखेर हो क्या पठाउ चाहिँदैन भन्छ त मुलाहरू यार, ठत् यस्तो नि हुन्छ। बाइकले त तनावै बनाउला जस्तो त साथीहरू, नत्र पठाउ त फ्याट्ट पाइन्थ्यो। सेनेट पनि बन्द हुन लागेको छ कि अब चाहिँ, मान्छे त अझै छ यार टनाटनै। केटाहरू पुरै गेटमै गएर बसेको छ पठाउवाला है, बाहिर निस्किने चान्सै छैन, झ्याप गेटबाटै समाएर लान्छ केटाहरू। यस्तो यस्तो दामी दामी केटी छ यार, बिहान बिहान त खत्रै देख्न पाइँदो रहेछ यार। जस भोलिबाट चाहिँ बिहानमा निस्किने सम्भावना बढी छ मेरो है। एक राउन्ड ठमेल हानेर बल्ल राइड हान्ने हो कि, मुड फ्रेस पारेर चाहिँ ठमेलबाट चाहिँ मुड फ्रेस गरेर राइड हान्नुको मजा नै छुट्टै हुन्छ क्या साथीहरू। त्यही हो, बिहान चट्ट 5:30 बजीतिर निस्किने होइन, अनि ठमेल आएर एक राउन्डको भिडियो बनाइदिने, अनि चाहिँ मुड पनि फ्रेस हुन्छ, राइड पनि पाउने सम्भावना बढी नै हुन्छ कि होइन। आमामामा ल बिहान बिहान तनाव छ त तनाव। पठाउ चाहिने पठाउ पठाउ चाहिने हो र सब अब अनलाइन बुक गरेर रहेछ यार, बोल्दा नि बोल्दैन यार, बाइकै बुढो भयो कि अलिकति साथीहरू यार, थुक्कै दिमाग खराब यार, तनाव बनायो त यार। बाइक बुढो बाइक बुढो साथीहरू, थुक्कै धुन त पर्ने अलिअलि यार, दिनदिनै पानी पर्छ के धुने भनेर खासमा होइन। हुन त त्यति साह्रै फोहोर पनि होइन, तर देख्दाखेरि अलिकति नराम्रो देखिया होला कि। छ्या जात। ल पर्पल हेज अगाडि आइयो है।
के हो पुरै झ्याप भएर निस्केछ त यार यहाँबाट त यार। दर्रो झ्याप भएको छ त केटीहरू, मादरजात। राइड हेर्नु पऱ्यो यार, कस्तो राइडै बजेन यार, पुरै झ्यापमा छ यार यो केटी। हेर्नु न अगाडि पसेको केटी के लत्तै ढल्छ कि भनेर डर लागिरहेको छ मलाई चाहिँ है। तर अब्बर झ्याप भएको छ कि, हेर्नु न हेर्नु न हेर्नु, यो कहाँ गयो ढल्छ कि अहिले, खतरा झ्याप भएको छ यार। पठाउ चाहिने पठाउ, ल हेर्नु न, ल ल ल ल ल हेर्नु न यो ढल्छ यार, कहाँ गयो ढल्छ हेर्नु है, बब्बाल झ्याप भएको छ कि यो केटी यार। ल ल ल ल ल ल ल ल ल हेर्नु न यस्तो झ्याप भएको छ कि यो फाक्लाङ्गै ढल्छ कुन बेला यार। च्याप्पै समाछ त्यही पनि त्यसको हात ललात लुलुत छ क्या अहिले। ल हेर्नु न ल रन्काएको छ होइन, कहाँ लगेर फ्यालक्क झर्छ यार साँच्चै यार। हेर्नु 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 ओभर झ्याप भएको छ कि यो केटी त। अनि हेर्नु अलिकति ठुलो खाल्टोमा लम्मै झ्याकियो भने होइन झर्छ कि, तर यार यस्तो झ्याप भएको छ नि। अँ कुदाछ केटाले त अझै, धेरै नकुदाइ बाउ ख्यासिएला फेरि। बढी झ्याप भएको केटी परिहाल्यो भने होइन इमर्जेन्सीमा चाहिँ गर्ने भनेको पेटीले बाँधेर लानुपर्छ साथीहरू, पेटीले च्याप्प बाँध्ने अनि बल्ल लाने हो कि, नत्र नि बाटोमा झऱ्यो भने आफैलाई तनाव हुने हो कि। हेर्नु न हेर्नु न कस्तो भएको छ झ्याप, ल हेर्नु ल तेरी क्या ठमेलमा चाहिँ यस झ्याप केटी पऱ्यो भने चाहिँ तनाव हुन्छ बिहान बिहान अनलाइनमा के, तर अफलाइनमा त नगर्न नि पाइन्छ नि त, अनलाइनमा बसिदियो भने अलिकति तनाव हुने क्या साथीहरू यार। त्यही हो, एक राउन्ड घुमाउन हावा खुवाउनु ल्याएको त होइन उसले, यत्रो घुमाएर ल्याएको थियो यार, उतैबाट लत्त छिर्न मिल्थ्यो अनि। लग्यो लग्यो, कहाँ गएर चाहिँ झर्छ त्यो केटी ढुक्क। अलि त्यसले स्पिड गरेर होइन खाल्डोमा हाल्यो भने चाहिँ ढुक्क झर्छ क्या फेरि। आरामले सोलो तरिका लग्यो भने चाहिँ झर्दैन होइन, अलिक बढी थेचार्ने तरिका लग्यो भने चाहिँ झार्छ त्यो केटाले यार। तनाव हुन्छ साथीहरू यार यस्तो भयो भने के, लत्त मान्छे झर्दियो भने त आफैलाई तनाव हुने हो कि फेरि। त्यही चाहिँ भरिसके झ्याप भएको मान्छे चाहिँ नलग्दा राम्रो हो कि। ट्याक्सी छ नि त होइन, ट्याक्सीमा पनि जान पाइन्छ नि त। बाइकमा हिँडेर लत्त केही भइहाल्यो भने आफै पर्ने हो साथीहरू, त्यही भएर ओभर झ्याप भएकोले चाहिँ लानु हुँदैन है। ल फेरि ठमेल आइयो होइन, एक राउन्ड हानेर फेरि क्षेत्रपाटी हुँदै आइयो। अब चाहिँ लास्ट राउन्ड हानौँ अनि चाहिँ राइड हान्नुपर्छ है साथीहरू। पाट पाट खाल्टो चाहिँ किन खन्या भने कि यहाँ यार, यस्तो के गरेको खाल्टो यार, झ्यामझुम नपुरेर होइन तनाव बनायो यार यति खाल्टोले के। ल फायरदेखि मान्छे सक्यो हो कि के हो यार, अहिले त निस्किनै छोड्यो त। अनि 7:30 भयो जस्तो लाग्छ। मेरो बाइकलाई चाहिँ के घोको लाग्छ हो। ला मुजी बाइकै स्टार्ट बन्द भयो त यार, तनाव भयो त यार मलाई। ल अहिले चाहिँ समय भइसकेको छ 7:30 है, एक घन्टा घुमेछ यार साथीहरू यार। त्यही अब चाहिँ यसो राइड हेरौँ भनेको राइडै उठ्दैन यार मेरो त, किन हो यस्तो झ्याउ भएको, तनाव भयो यार राइड नपाएर साथीहरू यार। अत्तेरिका कपडा त बवाल छ यार बवाल। ल राइड नपाएर चाहिँ न्यास्दै बनायो यार थत। ल हेर्नु नि म्याडमहरू झ्याप भएको बिहान बिहान, हत्तेरी खतरा झ्याप भएको छ त। अनि यहाँ फेरि बिहान बिहान के काण्ड, त्यसले पछाडि फर्केर हेर्नु नि, पछाडि फर्केर हेरेछ त यार त्यो मान्छेले त, तनाव तरिकाले हेरेर गयो त साथीहरू। आइया यार फर्की फर्की हेर्छ मलाई यार। ए यार राइड नपाएर न्यास्दै भयो म पनि है। अब रुमतिर जानु पर्ला यार, तनाव भयो कि अरूभन्दा, कस्तो राइड नपाएको यार यहाँबाट त। अलि ढिला पनि भइसक्यो कि अहिले चाहिँ।
आठै बज्न लागिसकेको छ नि, कहाँदेखि राइड पाउँछ त यार। च्याप्पर आएर एक राउन्ड हानेर रुम गएर अनि खानासाना खाएर चाहिँ निस्किनुपर्छ है। अनि आज शनिबार पनि हो क्या, त्यो हुँदाखेरि राइड त्यति पाउँदैन दिउँसो चाहिँ। ओइ मुला के हो, जोसमा छ त हो। एक राउन्ड फट्टै यताबाट छिरेर निस्किन्छु है, अनि चाहिँ रुम जानु पऱ्यो यार। ए मा कहाँबाट सुबिना, ल राइडै उठ्यो यार साथीहरू यार, ठ्याक्कै राइड उठिदिरहेको कि मैले नजानी नजानी हानिरहेको थिएँ, त्यत्तिकै थिचिएछ कि मुला तनाव।